प्रभु।
साम्ब सदा शिवाय नमः। त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सम्पूर्ण भक्त महानुभावहरूमा भगवान भोलेनाथमा समर्पित मन्त्रोच्चारण सहित स्वागत अभिवादन। समादरणीय भक्त महानुभावहरू, यस ऐतिहासिक धाम श्री श्रृङ्गेश्वर धाममा सधैँका वर्षहरूमा जस्तै यस वर्ष पनि श्रावण महिनाको गुरु पूर्णिमादेखि ऋषि तर्पणीसम्म आयोजना भएको बोलबम महोत्सव, रुद्राभिषेक तथा जलार्पण कार्यक्रममा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन विनम्र निवेदन गर्दछौँ। साथै यस धाम परिसरमा स्थापित श्री सिद्धिविनायक गणेश मन्दिर, पशुपति मन्दिर, 108 शिवलिङ्ग, 108 पिपल, सूर्यपुत्र शनिदेव, बजरङ्गबली हनुमान, कैलाश पर्वत, मानसरोवर, पार्वती गुफा, सन्तोषी माता, विशाल त्रिशूल, राधाकृष्ण भगवान र नाग देवताको दर्शन तथा पूजा अर्चना गर्नका लागि श्री श्रृङ्गेश्वर धाम समिति परिवारबाट स्वागत तथा सहयोगका लागि प्रयासरत रहनेछौँ। श्री श्रृङ्गेश्वर धाम परिवार, श्रृङ्गेश्वर धाम, तिलोत्तमा, रूपन्देही।
जय भोलेनाथ। श्रृङ्गेश्वर धाम समिति श्रावणी मेला हाम्रो सुरु हुन्छ। यसको लागि हामी सबै तयारीका साथ हामी बसिरहेका छौँ। सबैजना सबैबाट सब ठाउँबाट आइदिनु होला, हामी स्वागत गर्न आतुर छौँ।
श्रृङ्गेश्वर धाम हाम्रो यो पवित्र स्थल श्रृङ्गेश्वर धाममा पहिल्यैदेखि गरिआएको जलार्पण गरिनेछ र पहिले पहिल्यैको भक्तजनहरूको घुइँचो 4 बजे बिहान 4 बजेदेखि साँझ 5 बजेसम्म भइराखेको थियो र हामी सञ्चालक समितिले यहाँको विभिन्न कामहरू आफ्नो आफ्नो भागमा पारेका छौँ। आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो हिसाबले काम गर्नुहुन्छ। आएका भक्तजनहरूलाई हामीले सेवा गर्ने, जल पान सबै कुरो चाहिँ परिवारमा मिलाएर जानेछौँ।
हार्दिक निमन्त्रणा आदरणीय भक्त महानुभाव, श्रावण महिनाको गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म सम्पन्न हुने यस बोलबम महोत्सवमा श्री श्रृङ्गेश्वर धाममा यहाँहरूले जलार्पण र रुद्राभिषेक गर्नुभई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ।
अन्तर्यामी सदा छौँ हामी शिव अन्तर्यामी।